ल हाम्रो क्लास 4को स्टुडेन्ट्सहरू हुनुहुन्छ यता। हेलो, तपाईँले रङ्गोली बनाउनु भयो?
बनाएर नि भ्याइसक्यो।
बनाएर नि भ्याउनु भइसक्यो उहाँ। कस्तो बनाउनु भयो? एकदम राम्रै बनाउनु भएको छ। अनि तपाईँले रङ्गोली बनाउँदा कस्तो फिलिङ भयो? गाह्रो भयो?
गाह्रो भयो, गर्मी हो। कस्तो गर्मी भएको।
पहिला स्टार्टिङ कसरी गर्नुभयो?
स्टार्टिङ त एकदम राम्रो भएको। अनि लास्टमा काश्यपले बिगार्दै बिगार्दै गयो।
ए, काश्यपले धेरै बिगारिदिएको?
डिजाइन भन्दै के के बनाइरहेको थियो।
ल भनेपछि काश्यपको मार्क्स काट्छु म। त्यही पनि ट्राई गर्नु भएको छ, काश्यपलाई नि मार्क्स चाहिँ काट्नु मिल्दैन, ट्राई गर्ने मान्छेलाई पनि मार्क्स चाहिँ दिनुपर्छ गाइस। अनि जो क्लास फोरले नि एकदम मेहनत गरेर गर्नुभएको छ। यतिको भयो भने गरेछ, मैले चाहिँ यतिको नि सोचेको थिएन गर्छ जस्तो लागेको थिएन, अझै यिनीहरूले गर्दैछ यतिको। त्यसमा चाहिँ म एकदम खुसी छु। अनि ल अब हाम्रो
सरको ब्लगमा लाइक एन्ड सब्सक्राइब है।
अनि अब हाम्रो देउसी भैलो चाहिँ अब एकैछिनपछि हुन्छ। तपाईँहरू देउसी भैलोको लागि नि तयार हुनुहुन्छ नि?
हाम्रो डान्स पनि हेर्नु होला। हाम्रो डान्स हुन्छ हजुर।
रोमन चाहिँ हाम्रो मेन भट्ट्याउने हुनुहुन्छ यहाँ। रोमन के छ रोमन, कस्तो प्रिपेयर छ? एकदम प्रिपेयर हुनुहुन्छ अरे उहाँ पनि। अब एकदम कस्तो हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स हेर्दै गर्नु। यहाँ हुन्छ हाम्रो एकदम हेलो, एकदम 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 हिरोहरू हुनुहुन्छ यता चाहिँ, हिरो हुनुहुन्छ यता सबैजना। मुस्ताङको ज्याकेट लगाएर एकदम यस्तो 1.5 लाख देखाइदियो त, 1.5 लाख ल्याउन। 1.5 लाख, ओ my God. ल यस्तो यस्तो। ल गाइस, मैले माम लिएँ है त। हजुर, तपाईँहरूले एकदम धेरै मिठो परिकार बनाउनु भएको छ। यो के के हो? दालहरूको गेडागुडी, अचार, सागसँग माम खान्छु। अनि फेरि अझै पनि देउसीहरू बाँकी नै छ है गाइस, हेर्दै गर्नु होला। अब हाम्रो छठ पूजा लगायत देउसी भैलो सुरु हुन्छ लन्च पछाडि। अब चाहिँ माथि चाहिँ तपाईँहरूलाई छठ पूजा देख्न सक्नुहुन्छ। माथि तपाईँहरूलाई अलिक देखाउँछु म छठ पूजा कसरी हुँदैछ भनेर। ल है गाइस, छठ पूजाको यो चाहिँ छठ पूजा भइरहेछ यहाँ चाहिँ। यो के गर्नु भयो म्याम? ए खोलामा बगा जस्तो। ल है गाइस, छठ पूजाको यो चाहिँ छठ पूजा भइरहेछ यहाँ चाहिँ। यो के गर्नु भयो म्याम? ए छठ पूजा खोलामा बगा जस्तो। ए के गर्नुभयो? गर्नु चाहिँ हुनुहुन्छ तर
अर्घ दिएको हो, अर्घ दिएको।
हजुर?
अर्घ नदीमा लगेर अर्घ दिएको।
ए अर्घ दिएको। सूर्य भगवान् यता हुनुहुन्छ के अरे?
Subscribe to channel.
So nicely the Chhath Parva celebration has concluded. Symbolically, we have shown to all our students how this festival is celebrated. Chhath is celebrated mostly in the Tarai region and people belonging to Madhesh province. More than 90% of the people belonging to Madhesh province, they celebrate Chhath. And those people who are residing in Kathmandu, Pokhara, etc., big, big cities, they celebrate Chhath here itself. And for such Chhath celebration, availability of a river or a pond or a lake is needed. So that we demonstrated here with water in a bucket. So it's just a symbol, just a demonstration. And 2 days after Bhai Tika, there will be Chhath celebration, and then if it is possible, he will go to different locations and then you will observe how Chhath is really celebrated. So we have nicely demonstrated to our students how Chhath is celebrated. Evaluation of your Rangoli design competition is going on.
यो रहेको छ 8 क्लासको, एकदम राम्रो गर्नुभएको छ म्यामहरूले चाहिँ। अब यहाँ कसको चाहिँ राम्रो भयो भनेर मार्क्स दिँदै हुनुहुन्छ।
And no interference of the teachers or the students will take place. Now very soon we will be having Deusi Bhailo program. So I request Deepa madam to arrange things what are needed for Deusi Bhailo.
Rangoli design पनि लगभग लगभग म्यामहरूले चाहिँ इभ्यालुएसन गर्नु भइसकेको छ। यो चाहिँ 10 क्लासको रह्यो। 10 क्लासको चाहिँ अति राम्रो छ, तर धेरै कलर युज गर्नुभएको छ। 10 क्लास र 9 क्लासले चाहिँ अलिक धेरै कलर युज गर्नुभएको भएर मैले चाहिँ के भन्न चाहन्छु भने अलिक प्र्याक्टिसको लागि यति धेरै कलरहरू चाहिँदैन थियो कि भन्न चाहन्छु कि गाइजहरू। अनि विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिस जस अब यो ल हाम्रो 9 क्लासको बहिनीले दुई शब्द बोल्नुहुन्छ अरे।
सो नमस्ते एभ्रिवान, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सरको भ्लगमा सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यही हो, धन्यवाद।
ओके। पालो 8 क्लासको स्टुडेन्ट्सहरू मञ्चमा पुगिसक्नु भएको छ। आफ्नो डान्स प्रस्तुति देखाउनको लागि रेडी हुनु भइसक्नु भएको छ। अब चाहिँ 10 क्लासको देउसी भैलो स्टार्ट हुन लागिरहेको छ।
हामी कक्षा 10 का विद्यार्थीहरू आज देउसी भैलो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यसमा
क्लास 9 स्टुडेन्ट्सहरूको अब भैली पर्फर्मेन्स हुँदैछ।
Listen, all of you. Everybody is free to give dakshina here. Everybody. Money will be collected in the school fund. Why dakshina? All others are free to give dakshina.
हरू, आहै सिस्टरहरू, आहै साह्रै मिठो, आहै साह्रै मिठो, आहै खाना बनाउने, आहै खाना बनाउने, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै यस विद्यालयको, आहै यस विद्यालयको, आहै चेयरम्यान सर, आहै चेयरम्यान सर, आहै साह्रै गुणी, आहै साह्रै गुणी, आहै साह्रै गुणी, आहै हाम्रो विद्यालयको, आहै प्रधान अध्यापकज्यू, आहै प्रधान अध्यापकज्यू, आहै साह्रै संस्कारी, आहै साह्रै संस्कारी, आहै साह्रै संस्कारी, आहै साह्रै सहयोगी, आहै साह्रै सहयोगी, आहै कोअर्डिनेटर म्याडम, आहै आउनै लागि, आहै दिनै लागि, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै हामी विद्यार्थी, आहै आशिष दिन्छौँ, आहै आशिष दिन्छौँ, आहै विद्यालयमा, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै बासै गरून्, आहै हाम्रो विद्यालय, आहै एसईईमा, आहै उत्कृष्ट नतिजा, आहै प्राप्तै गरोस्, आहै प्राप्तै गरोस्, आहै अर्को वर्ष, आहै 1000 विद्यार्थी, आहै पुगोस् पुगोस्, आहै पुगोस् पुगोस्, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै यस वर्षमा, आहै तीन तल्ले भवन, आहै अर्को वर्ष, आहै पाँच तल्ले भवन, आहै बनाइ जाओस्, आहै बनी जाओस्, आहै बनी जाओस्, आहै आशिष लागोस्, आहै आशिष लागोस्, आहै लागि जाओस्, आहै लागि जाओस्, आहै लाग्छ लाग्छ, आहै लाग्छ लाग्छ, आहै अवश्य लाग्छ, आहै अवश्य लाग्छ, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइ भन, आहै भन न भन। धन्यवाद।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै। आइ भन मेरा भाइ हो, देउसुरे, आइ राम्ररी भन, देउसुरे, ए स्वर मिलाइकन, देउसुरे, ए भन न भन, देउसुरे, ए भन मेरा भाइ हो, देउसुरे, ए राम्ररी भन, देउसुरे।
बनाइ छोडेर, बनाइ छोडेर। ल गाइज, आजको हाम्रो कार्यक्रम देउसी भैलो कार्यक्रम अनि रङ्गोली अनि छठ पूजा।
सकियो, समाप्त। आज हाम्रो स्कुलमा महापूजा।
अनि हजुर,
आज हाम्रो क्षेत्रको स्कुलमा महापूजा गरेको होइन, रङ्गोली प्रतिस्पर्धा, देउसी भैलो, छठ पूजा क्षेत्रको स्कुलमा 2082 को होइन।
महापूजा,
यहाँ चाहिँ हाम्रो स्कुलमा एकदम भव्य र सभ्यका साथ मनायो। सबैलाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार। आहा, रोमनले कति राम्रो गाएको है। Good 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 good. खै गुड गरौँ। गुड। क्लास 4ले गरे है। ल ल, क्लास 4ले नि एकदम राम्रो गर्नुभयो। 5ले 6ले सबै एउटा एकदम राम्रो प्रस्तुति दिएर जानु भइसक्यो भाइ बहिनीहरू सबै। देउसी भैलो अनि रङ्गोली कार्यक्रमहरू राम्रो गर्नुभयो उहाँहरूले चाहिँ, अनि एकदम रमाइलो लाग्यो। अब चाहिँ भने हाम्रो अब देउसी भैलो अझै टिचरहरू बाँकी छ एकछिन।
अझ हाम्रो बाँकी छ, अब हामी टिचरहरूको बाँकी छ, विद्यार्थीहरूको सक्यो।
अब टिचरहरू एकछिन देउसी भैलो एकछिन खेलेर चाहिँ अब हामी घरमा जानुपर्ने हुन्छ।
भ्लगर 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 हो।
क्षेत्रको पुरै ग्राउन्ड चाहिँ हाम्रो रङ्गोलीले भराइदिएको छ भाइ बहिनीहरूले। अनि सबैजना भाइ बहिनीहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। राम्रोसँग मनाउनु होला, तिहारको बिदालाई सदुपयोग गर्नु होला राम्रोसँग भन्न चाहन्छु। त्यही हो। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँसम्म अन्तिमसम्म हेरेर आइपुग्नु भयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके त गाइज,
फलो गर्नु होला, लाइक गर्नु होला।
हाम्रो दीक्षाले चाहिँ एकदम दामी आज भट्ट्याएर चाहिँ हामीलाई चकित नै गर्नुभयो।
सरको फेसबुक आइडी माग्नु त, युट्युब आइडी हामी पनि।
होइन, तपाईँहरू चाहिँ अहिले गएर कृष्ण लामा भ्लग्सलाई सब्सक्राइब गरिहाल्नु होला, होइन?
ल अब कृष्ण सर चाहिँ अब यहाँबाट जानुहुन्छ, अब त्यहाँ देउसी भैली भट्याउँदै हिँड्नु अब आजलाई यति नै, हस्त धन्यवाद।
ल हस्।